नमस्ते। नेपालको राष्ट्र रोग ग्यास्ट्रिक, जुन ग्यास्ट्रिकको सबै पेसेन्ट्सहरूलाई चाहिँ एउटा नयाँ एकदमै खुसीको खबर हामीले लिएर आएका छौँ। धेरैजसो दीर्घकालीन रूपमा ग्यास्ट्रिकको समस्या लामो समयदेखि भइरहेको हाम्रो पेसेन्ट्सहरूमा चाहिँ औषधिको लामो समयसम्म औषधि खाइरहने, जस्तै ऱ्याबिप्राजोल, प्यान्टोप्राजोल, ओमिप्राजोलहरू जस्ता औषधिहरू प्रशस्त मात्रामा खाने, खाउन्जेल ठिकै हुने, पुरै रूपमा निर्मूल चाहिँ नहुने, तर अलिकति आराम चाहिँ हुन्छ भन्नुहुन्छ, तर फेरि खान छोडेपछि फेरि समस्या उस्तै हुन्छ। र अहिले चाहिँ यो खुसीको खबर चाहिँ के हो भने यसको उपचारको लागि एउटा नयाँ औषधि आइपुगेको छ, जुन चाहिँ अब यो हाम्रो नेपालमा पनि अब छिटै भित्रिँदैछ। हाम्रो जापानमा यो आविष्कार भएको यो औषधि 2015मा आविष्कार भएको औषधि चाहिँ अहिले चाहिँ 2022मा चाहिँ 2022मा चाहिँ युएसएफडिए अप्रुभल आइसकेर उनीहरूले चलाउन थालिसकेका छन्। र हामी अब यो इन्डियामा चाहिँ यता आउँदाखेरि चाहिँ 2024मा चाहिँ इन्डियामा समेत आइसकेको छ। 2025मा अब हामीलाई यो छिट्टै नै यो नेपालको मार्केटमा पनि यो औषधि आउने हामी धेरै उत्साह लिएर पर्खाइमा छौँ। औषधिको नाम हो भोनोप्राजान। भोनोप्राजान यो कस्तो खालको औषधि हो? यो के ग्यास्ट्रिकको औषधि, यो पुरानो औषधि जस्तै हो, जस्तै प्यान्टोप्राजोल, ओमेप्राजोल, ऱ्याबिप्राजोल, इसोमेप्राजोल, जुन हामी मार्केटमा धेरै डाक्टर्सहरूले पनि प्रिस्क्राइब गर्नुहुन्छ कि यो त्यस्तै हो। हो, यो सिमिलर औषधि चाहिँ तकरिबन सेम हो, तर यसको चाहिँ एफिकेसी वाइज यसले गर्ने काम चाहिँ यो चाहिँ झन्डै झन्डै 400 गुणा धेरै राम्रो काम गर्ने औषधि हो यो। यो औषधि कस्तो छ भने हजुरलाई खाली पेटमा खाइरहनु पर्दैन, जुनसुकै टाइममा खानु पनि हुन्छ। यो खाएपछि यसले सिधै गएर असर चाहिँ हाम्रो पेटमा जहाँ गर्नुपर्ने ठाउँमा सिधै गएर हामीलाई यसले आफ्नो एफेक्ट देखाउँछ, जुन चाहिँ हाम्रो खाइसकेपछि रक्त सञ्चारमा गएर पछि गएर पेटमा आएर त्यो समस्याको हल होइन कि तुरुन्त हल गर्ने, र त्यही भएको भएर यसको चाहिँ ग्यास्ट्रिकको पेसेन्ट्सहरूलाई यसले तुरुन्त रिलिफ चाहिँ गराइहाल्छ। खाली पेटमा पनि खानु नपर्ने, अनि सर्ट टाइममा हामीले एक्ट गरिहाल्ने, डोज पनि यसको एकदम कम। र अचम्मको कुरा चाहिँ के छ भने यसको साइड इफेक्ट्सहरू, जुन प्यान्टोप्राजोल, ओमेप्राजोलहरूको साइड इफेक्ट लामो समय खाँदाखेरि सबैजनालाई त्यसले एउटा तनाव दिइरहेको हुन्छ, त्यो साइड इफेक्ट यसकोबाट एकदमै न्यून छ, त्यो साइड इफेक्टहरू केही पनि छैन। र होप गरौँ कि यो औषधि मार्केटमा आएर हामीलाई डक्टर्सहरूलाई पनि, पेसेन्टसँगै डक्टर्सहरूलाई पनि यसले धेरै नै सहज पुऱ्याउँछ। Thank you.